यो म्याच हेरेर सबैजना स्पिचलेस, निशब्द। यो म्याचले जुन फिलिङ दियो त्यसलाई बयान गर्न सकिँदैन, तर शब्दले बयान गर्न सकिन्न भनेर उम्किने कुरै हुँदैन। यस्तो म्याच र स्पेसली केप भर्डेको लागि कनी कनी भए पनि शब्द निकाल्नुपर्छ। गुगल गरेर हुन्छ कि च्याट जिपिटी हुन्छ कि पऱ्यो भने डिक्सनेरी नै पल्टाएर पनि शब्द निकाल्नुपर्छ र फुटबल इतिहासमा ती शब्दहरू लेखिनुपर्छ। Best match of 2026 World Cup, all time classic match। एक त हरेक म्याच बेस्ट भइरहेछ, यो म्याच त बेस्ट भन्यो, भोलिपल्ट अर्कोले बौला बनाउँछ। भर्खर राउन्ड अफ 32 सकियो, एक्स्ट्रा टाइममा 2-1 हुँदा अब चाहिँ गेम सकियो यार, कतिन्जेल टक्कर दिन सक्छ र? एउटा टाइममा पुगेपछि लेभल छुट्टिहाल्छ नि। मात्रै के सोचेको, ए लेभल अँ छुट्टिहाल्छ नि, ल हेर लेभल भनेर यो वर्ल्ड कपकै बेस्ट लेभलको गोल दियो। गोलको लेभल त छँदै थियो, सेलिब्रेसनको लेभल त झन् के हो यो। टिमसँग सेलिब्रेट गर्नबाट भागेर सिधै गर्लफ्रेन्ड खोज्नलाई। उता मेसी कहाँ गयो त हो, छिटो फर्किन, गेम अझै बाँकी छ भनेर सोच्दै होला। मेसीले पनि दामी गोल हानेको, तर मेसीको गोलको चर्चा नै छैन। एकचोटि मात्रै गोल फर्काउनु पनि ठुलै कुरा थियो, तर दुईचोटि फिर्ता दिनु र 120 मिनटको लास्ट सेकेन्डसम्म अर्जेन्टिनालाई आत्थो आत्थो पार्नु, त्यो पनि अर्जेन्टिनाको होममा। वर्ल्ड कप अर्जेन्टिनामा भइरहेछ कि युएसमा छ कन्फ्युज भइन्छ। फुल स्टेडियम अर्जेन्टिना। म्याचको कुनै पनि ड्युरेसनमा केप भर्डे यो स्टेजमा हुन लायक छैन भनेर फिल नै भएन। यो केप भर्डेको पर्फर्मेन्सलाई शब्दमा बयान गर्ने कोसिस गरौँ है त। अर्जेन्टिनाको फर्स्ट गोल हिजो रोनाल्डोले यस्तै गोल हान्दा अफसाइड भएको थियो। पहिला त यहाँ मार्टिनेजको बलतिरै ध्यान छ, मेसीतिर हेरेकै छैन। अब दुईजनाको आँखा जुध्यो। सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने भन्थे। यहाँ त चित्त मात्रै बुझाउने होइन, गोल नै हानिदिन्छ। अफसाइड हुन्छ कि भनेर मेसी अझै पछाडि आएर कर्भ रन बनाउँछ। मार्टिनेजको perfect pass, best ball playing centre back in the world। Manchester United फ्यान्सलाई यस्तो पासको बानी परिसक्यो। मेसीको पनि दामी कन्ट्रोल। 2018मा नाइजेरियालाई हानेको गोलको झल्को दियो। मेसी पनि मार्टिनेजदेखि दङ्ग। फेरि मेसी गोल्डन बुट रेसको लिडर। अब चाहिँ अर्जेन्टिनाले एक गोल हानिहाल्यो, अब दुई तिन थप्न त बाँकी हो, सकियो गेम भनेर भइसकेको थियो। तर ट्विस्ट, केप भर्डेको यो फर्स्ट गोलमा यहाँ अर्जेन्टिनाको ब्याक लाइनमा लेफ्ट सेन्टर ब्याक मार्टिनेज र लेफ्ट ब्याक मेडिनामा यत्रो ठुलो ग्याप छ। यहाँ कि त मार्टिनेज यता सरेर ग्याप बन्द गरेको भए हुन्थ्यो, कि त यो एन्जो फर्नान्डेजले यो प्लेयरको जिम्मा लिनु पर्थ्यो। एन्जो पनि बक्सको एजतिर कटब्याक ब्लक गर्नलाई अलि बिचतिरै बस्छ। मार्टिनेज पनि क्रस आउँछ कि भनेर होला अलि सेन्टरतिरै बस्छ। मेडिनालाई नटमेग हानेर यो पास, अनि यो प्लेयर स्पेसमा, यसलाई क्लोज गर्न एन्जोले भ्याउँदैन, मार्टिनेजले नि भ्याउँदैन र मार्टिनेजको पनि खुट्टा बिचबाट छिराएर गोल। सेलिब्रेसन पनि वाइल्ड। यो केटी त पुरै धुरुरु।
रुला दिया ना बेचारी को।
यो फ्रिकिकको पनि खुबै चर्चा भयो। भोजिन्याले वाल मिलाइरहेको बेलामा मेसीले छिट्टै हानिदिन्छ, त्यही पनि भोजिन्याको सेभ मान्नै पर्छ यो सेभ त। मेसी पनि को पागल आयो फेरि यो बुढेसकालमा भन्दै थियो। टोटल 8 सेभ, मेसीको सर्ट मात्रै 5 सेभ, सर्ट सेभ सर्ट सेभ। यति धेरै मिहिनेत पनि गरिराख्नु पर्दैन। इन्फ्लुएन्सरहरूले 10 वर्ष लाएर कमाउने फलोवर एक हप्तामै कमाइदियो। अब त इन्फ्लुएन्सर बनेर खान पनि पुग्छ, त्यही पनि सेभ हानेको हानै छ। केप भर्डेले साँच्चीकै वर्ल्ड च्याम्पियनलाई होल्ड गर्ला त भनेर थ्रिलर भइरहेको बेलामा झन् लेट ड्रामा त के के भयो भयो। 80 मिनटमा धन्नै केप भर्डेले ओन गोल यतिले बचेको थियो। त्यसपछि फेरि 88 मिनटमा मेसीको क्रसमा मकालिस्टरको हेडर डिफेन्डरको हातमा लाग्छ, पेनाल्टी देला कि भन्ने अर्को ड्रामा। त्यसपछि त 94th मिनटमा आएर बक्स अगाडि मेसीलाई फाउल हान्छ। यो मोमेन्टमा अर्जेन्टिना फ्यान बाहेक संसारभरि सबले एउटै कुरा भने होला, लौ जा यहाँबाट फ्रिकिक त सियो छिर्यो, अब केप भर्डेको यात्रा यहीँसम्म। तर फ्रिकिक केप भर्डेकै प्लेयरबाट अलिकति डिफ्लेक्ट भएर पनि भोजिनियाले सेभ गरिदिन्छ। एक्स्ट्रा टाइम सुरु हुन अगाडि ल अब पेनाल्टीमा जान्छ क्या, सक्ला त पेनाल्टीमा लग्न भनेर तरङ्ग के फैलिँदै थियो। कर्नरबाट मार्टिनेजले बल पाउँछ र यत्तिको फिनिस वर्ल्डकै टप स्ट्राइकरले गर्न पनि गाह्रो छ। मार्टिनेजको यो गेममा गोल र असिस्ट, गोलपछि इमोसनल पनि भयो। यसको दुईटा लङ टर्म इन्जुरी भएको थियो, त्यसबाट फर्किन एकदम गाह्रो भयो, रिटायर नै लिने विचारमा पुगिसकेको थिएँ भन्दै थियो। अब चाहिँ मिनिमम एक, बढीमा दुई त थप्छ भनेर अझै शङ्का गरियो। थप्न त थप्छ, तर यस्तो थप्छ कि यो थपाइ दुनियाँले याद राख्ने भयो। बल अगाडि लाने डिफेन्समा पनि यसको योगदान त थिँदै थियो। त्यो नपुगेर यहाँ सुरुमा त क्रस पास केही गर्न सक्दैन र बल फिर्ता दिन्छ। बल यहाँ पुग्दाखेरि अर्जेन्टिनाको डिफेन्डरहरू फेरि सेन्टरतिर पुगिसके। यहाँ यसले पास माग्छ र फर्स्ट टाइम पास आएको भएर यहाँ कन्ट्रोल गर्न टाइम मिल्छ र छलाएर यो बौला गोल, सेलिब्रेसन झन् वाइल्ड। अर्जेन्टिना सक्ट, पुरै वर्ल्ड नै सक्ट, 2-2। अब त पेनाल्टीमा जान कसैले रोक्दैन, एक खायो भने पनि केप भर्डेले एक त फर्काउँछ भनेर कन्भिन्स गराउने तरिकाले खेलिरहेको थियो। तर फेरि लास्टमा कर्नरबाट गोल हानिहाल्छ। मेसीको क्रसमा रोमेरोको हेडर हातमा लागेर ओन गोल भएको रहेछ। वर्ल्ड कप फाइनलमा काम देखिएको स्कालोनी यो गेमले चाहिँ मेन्टली ध्वस्तै बनायो। त्यसपछि पनि केप भर्डेले अझै दुई तिन चान्स त निकालेकै हो। यो कब्रालले फेरि त्यही गोल हानेकै एरियाबाट फ्रिकिक हानेर मार्टिनेजको फिङ्गर टिप सेभ, फेरि अर्को चान्स क्रसबाट हेडर पास यतिले भेट्दैन अनि मार्टिनेजको सेभ, फेरि यहीबाट पाएको कर्नरबाट यो चान्स अनि मिस।
तर अफसाइड। फाइनली फुल टाइम हुइसलसँगै यो वारको the and. हिजो मात्रै रोनाल्डोले यो लेभलको टुर्नामेन्ट जित्न सफर गर्न पनि जान्नुपर्छ भन्दै थियो। ल लास्ट वर्ल्ड कपमा धन्नै ग्रुप स्टेजबाटै चिप्लिसकेको अर्जेन्टिनाले सफर गरेर जित्न मजाले आउँछ। अरू टिम भएको भए यो गेम फुत्काएर हार्न पनि सक्थ्यो। अर्जेन्टिनाको मेन्टालिटीलाई क्रेडिट दिनुपर्छ। यो वर्ल्ड कप 48वटा टिम एकदम सक्सेस भएको छ। झुर टिम होला, कुनै कुनै त झुर टिम पनि छन्, तर अरू सबै झुर अनि एउटा मात्रै यस्तो केप भर्डे जस्तो स्टोरी निस्कियो भने पनि 48वटा टिम भएको जस्टिफाइड हुन्छ। केप भर्डेले यो वर्ल्ड कपमा Uruguay one of the football power house, त्यसपछि स्पेन युरोपियन च्याम्पियन अनि करेन्ट वर्ल्ड च्याम्पियन अर्जेन्टिनासँग खेल्यो, तर 90 मिनटमा एक गेम पनि हारेन अनि हारेको गेम पनि एक्स्ट्रा टाइममा ओन गोलबाट। आफ्नो फर्स्ट वर्ल्ड कपमा डिफेन्डिङ गरेर दौडिएर मजदुरी गरेर मात्रै होइन, अट्याकिङ प्लेमा पनि आफ्नो लेभल देखाएर केप भर्डे घर फर्किँदैछ। कसैले बिर्सिने छैन यो वर्ल्ड कप डेब्यू। मैले सम्मान दिने भनेको यसरी नै शब्दमा बयान गरेर हो। Bye bye Cape Verde, it's not a good bye, it's just see you later.